ससुरा बाउले भन्थ्यो त्यस्तो, अनि ससुरा बाउले नि मिलाइदिएको है छोरी।
हाई सोल्टी भनेर एसएमएस आयो ल हो।
ल खाना भात पनि खाँदैन थियो।
होइन, त्यसो जाँदा चाहिँ खाँदिनँ, ड्रिङ्क चाहिँ खाँदिनँ थिएँ। ल है ज्वाइँ नानी कहिले लाने हो यस्तो यस्तो भन्थ्यो कि, फेरि म चाहिँ देखेको थिइनँ नि त, भेटेको थिइनँ नि त।
सँगै बसेको यति नजिकै कस्तो करेन्ट लाग्यो कि लागेन?
सँगै बसेको नजिक नजिक नै। करेन्ट त नि बाबा
करेन्ट कत्रो लाग्यो फर्स्ट भेटमा।
हो।
ओइ।
अनि
So hey guys, welcome back to my new another vlog. So स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। र यतिखेर चाहिँ यतातिर पानी आइरहेको छ। अनि हिजो मैले भनेको तपाईँहरूलाई म चाबी लिन जान्छु भनेर चाबी पनि ल्याइसकेको छु र रुममा चाहिँ मैले चाबी लगाएर हिँडिसकेको छु। अब चाहिँ म जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। ओइ मा सल के गरेको? ओइ सुरज, तिम्रो लभ स्टोरी भन न एकछिन, एकछिन सुनिदिउँ न। हो
मेरो लभै परेको छैन कहाँनिर
लभै परेको छैन? कसम लभ परेको छैन?
लभ परेको
लभ नपरेको अरे यहाँ के हो त यस्तो यो? My goodness, बिहे गरेको यस्तो हो क्या माया भनेको चाहिँ यो हो है।
त्यो त बिहे गरेको नि, लभ नपरे बिहे गरेको।
लभ स्टोरी अलिकति सुनाउनु, तिम्रो लभ पर्दा के भयो भन न।
त्यो अब यस्तै काम गर्थ्यो नि त हाइड्रोतिरै। अनि कहिले कहिले यसो माछा मार्न आउँथ्यो होइन। अनि दाइ दाइ यता बल खेल्दैन, अनि म त एकदमै फेरि भलिबल खुलदुल गरी के खेल्थेँ नि त्यतिखेर। अनि त्यसपछि सोध्थेँ कि यता कतै भलिबल खेल्दैन भन्थेँ। अनि हुन्छ नि भाइ किन नखेल्नु, आउनु हाम्रो गाउँ घरतिर, हाम्रो गाउँतिर भने। कहाँ हो तपाईँको घर? मेरो यही मास्तिर खेल्छ
कसले भन्थ्यो?
ससुरा बाउले। अनि त्यति खेल्दै खेल्दै
ए ससुरा बाउले भन्थ्यो त्यस्तो, अनि ससुरा बाउले नि मिलाइदिएको है छोरी नचिनिकन होइन?
होइन सुन नचिनिकन सुन चिनेकै थिइनँ नि।
सुरुमा चिनेकै थिएन होइन? अनि तिमीलाई बोलाएको होइन भलिबल खेल्नुलाई?
अनि खेल्नु बोलाउँथ्यो नि, गेम पनि ठुलो थियो कि, 75 भयो गेम थियो। अनि त्यतिखेर राम्रो खेल्थेँ नि त म। अनि भाइ हाम्रो टिमबाट खेल्नुपर्छ होला, हाम्रो गाउँबाट खेल्नुपर्छ होला तिमी चाहिँ भने। अब मलाई त छुट्टी दिँदैन नि त कम्पनीबाट। अनि मैले त्यहाँ ठुल्ठुलो सरहरूसँग कुरा गरेँ, यताबाट यो गाउँबाट म चाहिँ भलिबल खेल्दैछु, मलाई छुट्टी मिलाइदिनु पऱ्यो, हाजिरा नकाटिदिनु पऱ्यो, ल ल जा जा तेरो हाजिरा काट्दैन, खेल राम्रो गर, प्रगति गर भने होइन। टक्कसँग ससुरा बाउसँग गइयो के,
ससुरा नभन न, दाइ भन न, अहिले त ससुरा भएकै छैन।
दाइ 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 भन्थ्यो के, दाइसँग जान्थ्यो के। अनि गइयो गइयो गइयो। अनि उसको छोरी चाहिँ कसरी भेट भयो भन्दाखेरि हाम्रो एकजना सोल्टी थियो कि, अनि त्यतिखेर म कोहीसँग बोल्दिन्थेँ नि त फोनमा, लाइक भनौँ न। अनि बोल्नु त बोल्थेँ, त्यस्तो लभ चाहिँ परेको थिएन है। अनि मेरो नम्बर चाहिँ दिएछ क्या मेरो साथीसँग, त्यो बोल्थेन एकजना त्यताकै बोल्थेछ, एकजना केटी साथी,
तिम्रो साथीसँग, तिम्रो केटासँग, उताकै केटी बोल्थेछ?
मेरो केटा साथीसँग। अनि उताकै केटी बोल्थेछ है। अनि मेरो नम्बर दिइहालेछ के, फेरि मेरो नम्बर दिइहालेछ, एकजना इमान्दार सोल्टी छ, उसँग उसलाई एउटा मिलाइदेऊ न भनेछ,
ए तिमी इमान्दार, तिमी इमान्दार सोल्टी, तिमी इमान्दार।
इमान्दार।
ओ my God.
अनि मेसेज गरेको नयाँ नम्बरबाट, ओइ तेरो नम्बर दिएको छ मैले भन्यो, कसले दिछ भनेको, खोइ एकजना मागेको छौ दिएको छौ भन्यो।
अनि
अनि हाई सोल्टी भनेर एसएमएस आयो ल हो।
ल मजा भयो होला।
को हो तिमी, कहाँ हो घर तिम्रो भने कि, को म चिन्दिनँ त भने। म सधैँ त्यो बुढीको नाम चाहिँ कमला हो नि त। अनि सम्झना भन्यो है, बुढीले चाहिँ डाँडै फिक नाम भन्यो कि, सम्झना कहाँ को हो, सम्झना कहाँ के हो भनेर बोल्दै टक्कै बोल्दै गयौँ कि होइन। अनि बोलिसकेपछि चाहिँ दुई दिन कुरा हुँदै गयो कि, बिस्तारै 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 कुरा हुँदै कुरा हुँदै गयो। अनि मैले देखेको थिइनँ, फेरि देखेको थिइनँ कसमै। अनि है सक्रान्ति दिन ठुलो गेम भयो के, अनि गइयो। अनि छोरी चाहिँ झ्यालबाट हेरिरहने के, फेरि कहिले उ त्यो फेरि उसको छोरी के, मतलब दाईको छोरी,
छोरी? ए म त कि तिम्रो बुढीले केहीसँग बिहे गरेर अनि के हो?
होइन होइन होइन
ए होइन, ए दाईको छोरी, अहिलेको ससुरा बाउको छोरी।
दाईको छोरी हो, ससुराको छोरी चाहिँ टक्कसँग झ्यालबाट हेरिरहने के, म त फेरि प्लुक्क हेर्छु है झ्यालबाट, फुत्तै फेरि हटिहाल्ने के, फेरि गेममै नआउने के, खेल्ने खेल्ने ठाउँमै नआउने।
भन भन, मजा आइरहेछ, मजा आइरहेछ। हेर्नु बित्तिकै माया यार।
बाफ्रे भनेन के मलाई, मेरो बाउ हो त्यो भनेन के। अनि पछि चिनेकै थिइनँ, चिनेकै थिइनँ कसम, छोरी मैले सोधिनँ पनि सोधेको थिइनँ के।
तिमीले पनि चिनेको थिएनौ उसको छोरी?
अनि दाइ भाइ यताउति त भन्दै कि, अनि म त केही खान्न थिएँ नि त,
केही खान्न, भात पनि खाँदैन थियो?
होइन त्यसो जाँदा चाहिँ खाँदिनँ, ड्रिङ्क चाहिँ खाँदिनँ थिएँ।
खाँदैन थियो।
अनि है अनि होइन टक्क।
भन न, मजा आइरहेछ।
अनि त्यसपछि चिन्जानी नै भएको थिएन के। अनि पछि चाहिँ पछि पछि पो त्यो त अनि गङ्गे हाम्रो ससुरा बाबु पनि पहिला दाईको त गङ्गे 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 भन्थ्यो कि,
गङ्गे, अहिले गङ्गे नाम काट्नुपर्ने ससुरा बाउ भन्दैछ।
के गर्नु अब त्यतिखेर, अहिले त्यो अझ त्यसो नभन्नु, गङ्गे दाई गङ्गे दाई भन्थ्यो कि।
जे भए पनि गङ्गे दाई भन्थ्यो।
फेरि मेरो लिटर हो त, अनि भएन भने उतापट्टि म यतापट्टि विपक्ष टिमबाट खेलिन्थ्यो, डरै खेलिन्थ्यो कि। अनि उनीहरू चाहिँ अब टक्कसँगले गेम जितिसकेपछि चाहिँ टक्कसँगले रक्सी सक्सी खाने, सम्भार खाने, म केही नखाने। पछि अनि इमान्दार तरिका।
अनि ल है यताकै हेर्नुपर्छ है, छोरीहरू त छोरी चेलीहरू त भन्छ के।
उसले नै?
उनीहरूले नै।
उसके छोरीसँग लभ पर्न आँटेको थाहा छैन?
थाहा छैन, कसम थाहै छैन। अनि चिनेको थिइनँ मैले त, कसरी चिनेँ भन्दाखेरि यतै आएपछि चिनेँ कि, ससुरा बाबुले पनि चिनेको थिएन कि मलाई, भनौँ दाइले पनि दाइ दाइ भनेर बोलेको थियो। अनि पछि भेट्थ्यो तर भएन है कसम मलाई मेरो बुढीसँग चाहिँ त्यतिखेर चाहिँ लभ पर्दा चाहिँ खासै कुरा त हुनु त हुन्थ्यो कि, कुरा त भइरहन्थ्यो त्यत्तिकै त्यत्तिकै त्यत्तिकै।
अनि के भन्यो फर्स्ट टाइम चाहिँ के भनेर बोल्यो?
फर्स्ट टाइम त उसले नि हाई सोटी भनेर मैले गरेकै उसले एसएमएस।
उसले मेसेज गर्यो कि तिमीले? के भनेर? उसले गर्यो अनि?
मैले त कहाँ हो को भने, अनि म सम्झना अनि कतिमा पढ्छ तिमी भने, म 12मा पढ्छु भने। मान्छेहरू यत्रो ठुलो देख्छु म त्यत्रो छु केटामा मार्दैछु। फर्स्ट भेट है, फर्स्ट भेट त म अनुहार कसरी चाहिँ मजाले हेर्नु पनि पाइनँ कि कस्तो मलाई त्यत्तिकै त्यत्तिकै
सँगै बसेको, सँगै बसेको, यति नजिकै, कस्तो करेन्ट लाग्यो कि लागेन?
सँगै बसेको नजिक नजिक नै करेन्ट त नि बाबा
करेन्ट कत्रो लाग्यो फर्स्ट भेटमा।
हो।
ओइ।
अनि है 2 महिना जति चाहिँ बोलियो होला, 2 महिना जति चाहिँ बोलियो कि। अनि भेटौँ न भन्थेँ कि म चाहिँ, भेट्न आउँ न भन्थेँ। अनि ऊ चाहिँ बाबाले मार्छ नआउने, मलाई त मारियो छ नि, त्यस्तो म कहिले भेटेको पनि थिएन, कसैले भेटेको पनि थिएन, बोलेको पनि छैन, कसैसँग नभेटौँ भन्थेँ कि म चाहिँ भेटौँ भेटौँ भन्थेँ नि, नभेट्ने भेट्दै नमान्ने कि। अनि त्यतिखेर मात्रै भेट भएको कि हाम्रो चाहिँ एक भेट मात्रै भएको। तिमीले मलाई मन पराउँछौ त भने, अनि मन पराएर मात्रै हुने भए त अनि भइहाल्थ्यो नि भने कि। अनि
कसले उसले?
मन पराएको मान्छेहरू पाउनु पनि सकिन्न, के अरे मन पराएको सबै चिज कहाँ पाइन्छ र भने कि।
म
अनि मैले सोचेँ म भित्रै मन छोडेँ नि त, कतिको माया गर्दो रहेछ भनेर है।
नरौ नरौ।
अनि है अनि मैले भने कि टक्क सबै कुराहरू बिस्तारै बिस्तारै खोताल्दै गएँ।
ओइ। अनि त्यसपछि कति दिनमा घर आयो, कति दिनपछि फेरि गयो? ओइ रुयो यो मान्छे रुयो, लभ स्टोरी सुनाउँदा सुनाउँदै रुयो। ओइ नरौ नरौ नरौ।
अनि है
ओइ साँच्ची रुको हो के हो यार, लभ स्टोरी सुनाउँदा सुनाउँदै रुयो।
त भावुक खालको छ कि
म होइन ल, अब त्यस्तो भावुकमा नजाउँ हामी रमाइलो गर्ने हो। त्यसपछि बे चाहिँ अनि भगाउनु चाहिँ कति कहिले गयो उता? घर आएको कति दिनपछि भगाउनु गयो?
घर आएको 15 दिन पछाडि।
अनि सुरुमा अनि त्यसपछि भगाउने बेलामा कहाँ भेट्यो? घर पछाडि कि कहाँ त?
होइन नि। अनि फोन गरेँ कि त्यसपछि मैले 15 दिन पछाडि चाहिँ फोन खुल्ला राखेर फोन गरेँ कि के गरेछ कसो गरेछ। अनि उसको मम्मीले फोन उठायो कि नानी छोरी त नल्याइगएको छौ त तिमीले त भन्छ, छोरीले छोडेर गएको भने कि उसको मम्मीले, उसको मम्मी सानी आमा हो नि त। अनि किन र, अनि उसको त बिहे होइन र, त्यही भएर म त गइदिएको नि भने, लिएर जानु पर्दैन पो भन्छ। झापाबाट राति 4 बजी गाडीमा चढेर गएँ पुऱ्याइदिए छ नि त मेरो चाहिँ।
पुरै होइन?
अनि माथि गणेश चोकमै उत्रेँ कि म, गणेश चोकदेखि लगभग हिँड्दै 10 किलोमिटर हिँड्नुपर्छ के, 10 किलोमिटर हिँड्दै गएँ कि, ठ्याक्कै 2 बजी 3-4 बजी झार्दै थियो। अनि हिँड्दै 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 गएँ कोठा त्यहीँ गणेश चोकमा झरेपछि त्यहीँ कोठा त बुक गरेँ नि त, अब उँधोतिर त मार्छ फेरि। चढिया केटा थिएछ, अनि को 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 भने कि अब चाहिँ मार्ने भयो माछालाई फोनमा बोलिरहेको छु। अनि म हो, म को म भन्ने नाम छैन भन्दा अनि एउटा खाडे खडाल थियो कि पुत्तै फलाने कि, त्यहाँदेखि फोन सोन अफ गरेर उताबाटै लुकेँ कि, भागेर फेरि माथिबाट कुनाबाट मार्छ नि त्यतिखेर पनि थाहा भयो त, त्यो त्यस्तै डेन्जर हुन्छ नि त।
डर लाग्छ नि त होइन त्यो बेला?
एक्लै छु गाँठे, आयो भने सक्दै सक्दैन, आयो भने त ढुङ्गै हालिदिनु पऱ्यो भन्ने सोच्थ्यो कि।
त्यही भएर भागेको होला मुला।
अनि माथिबाट घुमेर आयो, त्यसपछि माथि भेट भयो है। अनि त्यसपछि साथी एकजना आएको थियो कि,
ओइ ओइ त्यसो होइन के साथी पनि आएको थियो उसको?
उसको साथी पनि आएको थियो। अनि म त नै डर लाग्छ मलाई त, कसले घर पुऱ्याइदिने भने कि साथीले।
साथीले थुक्क त पनि तिमी पनि हिँड्न मन पर्थ्यो नि त अनि।
अनि कसरी घर जानु भने कि, अनि मलाई तलतिसम्म पुऱ्याइदिनु न भाइ भने कि, ए दाजु भने कि, मलाई दाजु दाजु भन्थ्यो, दाजु फुपू पर्छ अहिले त। त्यो दुइटा बेड थियो कि, एउटा एउटा यतापट्टि है। टक्क सुतेन नि, कहाँ सुत्नु।
एउटै बेडमा सुतेनौ? कस्तो हावा है, कस्तो हावा, कस्तो हेर, कस्तो हावा रहेछ, एउटै बेडमा नसुते भगाइसकेर पनि।
अनि टक्कसँग सुन न कसम कसम, अनि होइन, अनि ट्याक्क अनि फेरि सुन न एउटा फेरि कस्तो होइन, अनि ऊ चाहिँ लुगा ओढाइ सुतेछ कि, डोलो परेर सुतेछ है।
होइन होला, ढाँट्यो होला तिमीले यार। कसम।
अनि बिहानै उठेँ कि, ड्राइभरले फोन गरेँ कि भाइ तिमी कहाँ हो, जाने होइन भने कि, अँ जाने दाइ भने। ठक्कसँग जुत्ता पनि देखिनँ कि, उसको चप्पल पनि देखिनँ, जुत्ता पनि देखिनँ कि।
जुत्ता सुत्ता लाएँ, यसो मान्छेहरू छैन, मान्छे त यार डल्लो परेर सुतेर चाहिँ सिराको यस्तो भएर।
तिमी त मान्छे त।
मैले सोचेँ कि ला मान्छे त राति नै फरार भएको छ यार, एक्लै भयो नि म त, भएन भयो कस्तो भागेको भने कि भरे यस्तो लुगाबाट खाएर सुतिरहेको छ जाउँ भने त्यसपछि चाहिँ गाडीमा बस्यो।
कसम तिमी सुतेनौ त्यो एकै ठाउँ?
के को सुत्नु हौ।
हो यार, दामी लाग्यो यार।
त्यस्तै भयो। त्यसपछि
घर आएपछि कति दिन फाल्टो फाल्टो सुत्यौ?
2-3 दिन।
होइन लु, यो चाहिँ अति हो यो चाहिँ। सो गाइस फाइनली हाम्रो साथीको लभ स्टोरी पनि सुनिहाल्नु भयो। अनि हाम्रो साथी चाहिँ यस्तै छ बिचरा, नरौ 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 ल। So thank you so much for watching this video. मेरो साथीको लभ स्टोरी कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। र हाम्रो हेर्ने दर्शकबिनहरू पनि यता पछाडि हुनुहुन्छ अनि उहाँ एकदम खुसी भइरहेछ अहिले चाहिँ, एकदम खुसी।
आज मेरो लभ स्टोरी सुन्नु पाइँदैन गाइज।
ल सो आज चाहिँ म यसो भ्लग बनाउनु भनेर आएको, आज लभ स्टोरी सुन्नु मन लाग्यो, लभ स्टोरी सुनेको सुन्दा सुन्दै यत्रो टाइम भयो। So thank you so much for watching this video. यसरी नै सधैँभरि वाच गरिराख्नु होला, यो भिडियोलाई माया गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, नमस्ते।